गर्दैन होला। हुँदो हो, बिहे गरेपछि त झन अरूसित यस्तो गर्नलाई बढी सेफ हुन्छ। जुवाइँको सिकारी नजर मतिर परिसकेको रहेछ। मैले बुझ्दै थिएँ, यो उर्मिला खेलाडी हो खेलाडी। तँलाई मेरो पुती चटाएरै छाड्छु पख्लास। मैले मनमनै अठोट गरेँ। उनीहरूको कुराकानी बन्द भयो। पक्कै पनि जुवाइँको लाडो मलाई सम्झिएर ठन्किरहेको छ भन्ने मलाई लागिरहेको थियो। मैले एकपटक आफ्नो पुतीलाई च्याप्प समातेँ र गएर सुतेँ। अज्ञात, एस अवतरथर सेक्रेटी 2 U2 posted on 29 गते 6 2020 केटगोरिज श्रृङ्खला, धेरै लामो, ट्याग्स केटीको अनुभव। टिप्पणी छोड्नुहोस्। Write a comment. टिप्पणी। लेखको सफर गर्नुहोस्। अघिल्लो प्रिभायस पोस्ट, दिदीको तडप। अर्को नेक्स्ट पोस्ट, उर्मिलाको ब्लग भाग 4, साथीको कोठामा चिकेको यौन रचना प्रकाशित गर्नुहोस्। नेपाली यौन यौन अनुभव, यौन कथा, यौन कल्पना, यौन साहित्य यस वेबसाइटमा प्रकाशित गर्न यहाँबाट पठाउनुहोस्। गोप्य नेपाली सेक्स च्याट गर्न मन छ भने जानुहोस् https://youn.chatovod.com। 18+ वर्षका निम्ति पढ्ने मात्र यौन सामग्री, नेपाली यौन अनुभव, यौन कथा कल्पना, यौन साहित्य। पुती, चिकेको कथा, नेपाली चिकाई, पुती फोटो, नेपाली चिकेको कथा, पुती, चिकाई, आमा चिकेको कथा, पुती चिकेको कथा, पुती चिकेको, बहिनीको पुती, यौन कथा, नेपाली हाडनाता चिकामारी, बहिनी चिकुवा, बहिनी चिकेको कथा, चिकेकाए कथा, चिकेको कुरा, नेपाली चिकेको कथा, चिक्ने कुरा, लाडो पुती, लाडो पुती, नेपाली सेक्स कथा, चिकुवा कथा, चिकने तरिका, चिकाई, बहिनीको पुती, चिकेको कथा, चिकाई मेरो रमाइलो अनुभव, पुती, आमा चिकेको कथा, बहिनी चिकेको कथा, चाकमा चिकेको कथा, चिकेको कथाहरू, आमा छोरा चिकाई, चिकेको कुरा, आमालाई चिकेको कथा, बहिनी चिकेको यौन कथा, बहिनी चिकेको कथा, चिकुवा कथाहरू, पार्वती भाउजू, नेपाली केटीको दुध र पुतीमा चिकेको, चिकेको यौन कथा, मेरो पुती। यौन अनुभव, यौन कथा, यौन कल्पना, यौन साहित्य यस वेबसाइटमा प्रकाशित गर्न यहाँबाट पठाउनुहोस्। गोप्य नेपाली सेक्स च्याट गर्न मन छ भने जानुहोस् https://youn.chatovod.com। वर्गहरू। कथा, छोटो, 132। कहानी, लामो, 125। चुटकिला, 7। श्रृङ्खला, धेरै लामो, 45। केटाको अनुभव केटीको अनुभव चुटकिला। ताजा लेखहरू। मेरो र सम्झनाको प्रेम सम्बन्ध। म सौतेनी आमा भाग 4। म सौतेनी आमा भाग 3। म सौतेनी आमा भाग 2। म सौतेनी आमा भाग 1। हाकिमले मेरो चाकमा हानेर मलाई घृणा त गर्नुहुन्न हगि। दादा तपाईको पेनिस घुसार्नु न प्लिज। थरीथरी लाडुको टेस्ट लिँदाको मज्जा। गोसाइकुण्ड तीर्थयात्रा र मेरो पुनर्जीवन। निरुसँगको romance, the romance with Niru. Mahabharat महाकाव्य मौलिक 1। मेरी सेक्सी सजिना क्रमशः भाग 4। बुढाको साथीले धिक मर्ने गरी चिक्यो। मेरी क्युट भर्जिन बहिनी, नाङ्गो सोफामा लडाएको रात। दिदीसँगको रङ्गीन रात भाग 1। पुष्टिएकी सेक्सी बहिनीलाई चिक्दा। दिदीलाई चिक्ने सौभाग्य। एकान्तमा भाउजू लपक्कै टाँसिएपछि सुरु भयो चिकामारी। बहिनीले सन्काई, दिदीलाई फकाई। भूकम्पको लीला छोरी लीलासँग। 2। विवाहित सुमीलाई चिक्दा। उसले अचानक बडेमानको लाडो मेरो सानो पुतीमा ल्वात्त छिरायो। जवानी सम्हाल्न नसकेको मेरो कथा। कामुक भतिजको चुहिएको कहानी सानीमासँग मोज। सानीमाकी छोरी। पाहुनासँगको रमाइला रात। अफिसको काममा बुटवल जाँदा मजाले चिकाइयो। मेरी प्यारी बहिनीसँग बहुप्रतीक्षित रतिक्रीडा। भिनाजुसँग एक रात। भूकम्पको लीला छोरी लीलासँग। 3। दिदीको बगैँचामा भाइको मस्ती। सुस्मिता भाउजूसँग बाथरुममै लसपस। भाउजूको पारदर्शी म्याक्सी। डगीसँग चिकाई। गाउँमा आएकी शिक्षिकालाई चिक्दा। मुखौली मैजुलाई गोठमा लगेर। सालिकाए रसिलो पुती। नरम चिल्लो पुती चिकेको अनुभव। डेरा गरेर बस्ने हलद्वारको स्वास्नीसँग। आरती मिसको कसिलो शरीर। नेवार्नी दिदी चिक्दा। नर्स पढ्ने दिदीलाई चिक्दा। आमालाई आफ्नो हवसको शिकार बनाएको। के फटाउन मन छ? एउटा मिठो सम्झना। सुस्मिता भाउजूलाई 5 पटक चिकामारी। 10 वर्षको जना केटासँग। म 20 वर्षकी कामुक सुन्दरी। गाउँकी गोठाल्नी भाउजू। मैले दुध चुसेको गाउँले बहिनी। गर्लफ्रेन्ड र गर्लफ्रेन्डकी बहिनी। चुनाव अभियानमा। तराईकी केटी। कतारको साथीकी बुढी। 14 वर्षको उमेरमै कुमारीत्व गुमाउँदा।
बुढी र सालीसँग एकै पटक मस्ती। कान्छी बहिनीकोसँग यौन क्रीडा। बिन्दास केटी निक्की, भाग 1, यौन र बेचैनी। बिन्दास केटी निक्की, भाग 2, चिकाइको चस्का। बिन्दास केटी निक्की, भाग 3, आगोमा घिउ। बिन्दास केटी निक्की, भाग 4, चिकुन्दे पुत्तीलाई नाताले छेक्दैन। बिन्दास केटी निक्की, भाग 5, जे पर्ला पर्ला। बिन्दास केटी निक्की, भाग 6, अनौठो दृश्य र कौतूहलता। बिन्दास केटी निक्की, भाग 7, सपना साकार। बिन्दास केटी निक्की, भाग 8, खुसी बाडे बढ्छ। साथीको प्रेमिकालाई, मेरी हट माइजू, भाउजू र छोरीसँग सम्भोग। दिदीको स्कर्टभित्र हात हाल्दा। सालीकाहे पुती चाटेकाहे। बज्यैको आँखा छलेर बाजेले। सेक्सी आन्टीको बासना। औलाले पुतीको वरिपरि रगट्दै। शकुन्तला दिदी। बुबाले दिदी चिकेको देख्ने प्रत्यक्षदर्शी म। चञ्चले केटीको नग्न फोटोसुट। मैले थाहा नपाउने तरिकाले मेरो दुध मार्न। सबिना दिदीको कालो ब्रा। वास्तवमा समिरालाई नै लाइन हान्न खोज्थे। मेरो ब्रा फुकालिदियो। पल्लो कोठामा बस्ने दिदीसँगको रङ्गीन रात। मेरी क्युट भर्जिन बहिनी। घुँडा जोडेर उसले पुती देखिनबाट जोगाई। कसरी गर्छन् यो मास्टरबेट कि मास्टरबेट? मेरो जिब्रोमा उसको लोभलाग्दो पुती। नन्दको बुढाले मेरो पुती चिकेको रात। रिमासँगको चिकाइको अनुभव। मेरो पुती म धक्का दिन थाल्यो। यात्रामा भेटिएकी युवती। कुनै पुरुषसँग नाङ्गिएको यो मेरो दोस्रो अनुभव। लाइटर माग्ने निहुमा अपरिचित केटीसँग। मामा, माइजू घरमा नभएको मौका पारेर। म त्यो दिन पानी पानी भएर घर फर्किए। मेरो पुती रगताम्य बनायो, तातो चिप्लो भयो। मलाई बल्ल सेक्सको स्वाद थाहा भयो। बहिनीले साथी बोलाए, घरैमा उसको जवानी चुसे। अनिता ढोका खोलन, म पनि आउँछु नि भित्र। उसले केही बोलिन, मैले उसको खुट्टामा तेल लाउन लागे। बिहानै दिपेशले चिक्दै गर्दा मैले कामनाको मुखमा लाडो छिराइदिए। 11 वर्षे केटोसँग चिकाउँदा। नाइटोमुनिको डाम देखिने गरी साडी लाउनेसँग। सबिना दिदीको कालो ब्रा। फेसबुकमा पटाएर चिकेको। मामाको छोरीसँगको रोमान्स। तिम्रो यौनी एकदमै राम्रो रहेछ। दुलेगौडाको आइमाईलाई चिकेको सत्य कथा। एक्स गर्लफ्रेन्डसँगको रोमान्स सुनाउँदै चिक्दा। च्याट एन्ड चिकाई हँसिलो मुहार। बहिनीको तातो र रातो पुती भित्र औला घुसारेपछि। धत कमल भाइ हुँदैन, तपाईको दाइको मात्र पत्नी हुँ। स्कुल पढाउने च्वाक मिससँग यौनक्रीडा। गोठालो जाँदा उसको भैँसीले राँगा खोजेपछि। रात्रि बसमा चिक्नुसम्म चिक्यो। सुनिता र म घरमा कोही नभएको मौकामा चिकेको कथा। अब दिनदिनै चिक है मलाई। सम्झना, सेक्सको भोक खप्नै नसकेर कुकुरसँग। दाइको साथी, म माथि। उसको मुख रातो भएको देखेर मलाई अलिकति हिम्मत आयो। साथीको दाइको लाडो देखेर सिक भए। बिहे भएको 2 मै दाइ गएपछि। बुढालाई ढाँट्दै सरसँग पल्किँदा। मेरी सेक्सी सजिना। कामुक केटासँग सेक्सी च्याटबाट चिकाइको यात्रा। घरकी बुढी बोर भएमा भगाउने कुशल तरिका। जादुगरको हन्टिङ, पारिवारिक, भाग 1 देखि 3। तुरीबाट लाडो हुँदासम्मको मेरो कहानी। मैले च्याप्प उसको लाडो समातिदिएँ। गीत म लाडोको कुरा गर्छु, तिमी फुसीको झोल सोच। कोरली बहिनी, छिप्पिएकी दिदी। मैले भनेको मान्छौ भने फोटो डिलिट गर्दिन्छु। एक वर्षदेखिको प्यास मेटाउन। साथीको श्रीमतीसँग यौन सम्पर्क गर्दा। दाजुभाइ मिलेर भाउजूलाई चिक्दा। विवेकलाई ढाँटेर सरसँग चिक्दा। लोडसेडिङ भएको बेला जबरजस्ती ठोक्यो बोकाले। एकैचोटि 3 जनालाई चिकाउँदा। मेरो खुट्टा फ्या पारेर दाइले उसको लामो रातो मोटो लाडो मेरो सानो पुती। गर्दिन भन्दा पनि।
कुनै सुख पाइन्।